यतिखेर हाम्रो बिचमा निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराई हुनुहुन्छ। नारायणजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आज निर्वाचनको कार्यतालिका के छ बताउनुहोस् न।
निर्वाचनको स्वीकृत कार्यतालिका अनुसार आज पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ र आज कार्यालय समयमा देशैभरि 165 निर्वाचन क्षेत्रबाट उम्मेद्वारको मनोनयन पत्र दर्ता हुन्छ।
आज कार्यालय समय भनेको 10 बजेदेखि 5 बजेसम्म,
हजुर,
10 बजेदेखि 5 बजेसम्म जसले पनि जहाँबाट पनि उम्मेदवारी दिन सक्छ।
आफ्नो सम्बन्धित निर्वाचन क्षेत्रबाट जुन उम्मेद्वार जुन निर्वाचन क्षेत्रबाट उठ्नुहुन्छ उहाँ सम्बन्धित निर्वाचन क्षेत्रमा पुगेर आफ्नो मनोनयन पत्र दर्ता गर्नुपर्छ।
मनोनयन पत्र दर्ता त गर्नुपर्छ, त्यसको लागि के के गर्नुपर्छ, के के चाहिन्छ?
दर्ताको लागि चाहिने कागजातहरू निर्वाचन आयोगले विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको छ र त्यहाँ उल्लेख भए अनुसार सम्बन्धित उम्मेद्वारको नेपाली नागरिकता चाहियो अनि यो भोटर कार्ड, मतदाता परिचय पत्र चाहियो र मतदाता नामावलीमा नाम भएको चाहियो। त्यसबाहेक सम्बन्धित दलबाट कुनै दलबाट उठ्ने उम्मेद्वारको हकमा दलको मनोनयन पत्र, धरोटी रकम लगायतका कागजातहरू आवश्यक पर्ने गरी सार्वजनिक रूपमा सूचना गरिसकेका छौँ।
अब कुनै पनि मान्छेले चुनाव लड्न चाह्यो भने झापाको मान्छेले रौतहटमा गएर, रौतहटको मान्छेले झापामा गएर, काठमाडौँको मान्छेले धादिङमा गएर चुनाव लड्न सक्छ?
उम्मेद्वार जुनसुकै क्षेत्रबाट पनि लड्न पाउनुहुन्छ। उहाँहरू नेपालको नागरिक र अन्तिम मतदाता नामावलीमा नाम भएको व्यक्ति छ भने सम्बन्धित क्षेत्रको हुन आवश्यक छैन। अन्यत्रको व्यक्ति अन्यत्र गएर पनि लड्न पाउँछ, तर उहाँहरूको प्रस्तावक समर्थक चाहिँ सम्बन्धित निर्वाचन क्षेत्रकै हुनुपर्छ। सम्बन्धित क्षेत्रको एकजना प्रस्तावक र एकजना समर्थक चाहिँ सम्बन्धित क्षेत्रकै हुन आवश्यक छ। उम्मेद्वार चाहिँ अन्यत्रबाट अर्को ठाउँमा गएर पनि प्रतिस्पर्धामा उत्रिन पाउनुहुन्छ।
अब आज हामीले मनोनयन दर्ता गरिरहँदाखेरि अब तपाईँले भन्नुभएको छ चुनावमा तडक भडक गर्नु हुँदैन, उम्मेदवारी दर्ता भन्नुभएको छ, के के गर्नु हुँदैन, के के गर्नुहुन्छ?
उम्मेदवारी दर्ता गर्न जाँदाखेरि सम्बन्धित उम्मेद्वार, उहाँको प्रस्तावक, समर्थक लगायत केही सीमित सङ्ख्यामा व्यक्तिहरू गएर उम्मेदवारी दर्ता गर्नुपर्छ। र्याली, जुलुस अथवा चाहिँ यो बाजागाजा सहित मनोनयन पत्र दर्ता गर्न जान नहुने कुरा निर्वाचन आचार संहिताले स्पष्ट रूपमा उल्लेख गरेको छ र निर्वाचनलाई कम खर्चिलो, मितव्ययी र तडक भडक रहित बनाउने हिसाबले यी गरिएका व्यवस्थाहरू सबै उम्मेद्वारहरूले र सबै मतदाताहरूले पालना गर्नुहुन्छ र यसलाई चाहिँ निर्वाचनलाई कम खर्चिलो, मितव्ययी, तडक भडक रहित बनाउने कुरामा सबैको सहयोग प्राप्त हुन्छ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ।
होइन, तर पनि कतिपय पार्टीले दलहरूले छ नि जुलुस निकाल्छन् होइन, मनोनयन दर्ता गर्न जानको लागि उनीहरूले जुन किसिमको तडक भडक गर्छन् होइन, उत्सवको रूपमा जान्छन्, त्यो कतिको आवश्यक छ?
यो उम्मेद्वारको नीति, कार्यक्रम, घोषणापत्र हेरेर मतदाताले मत दिनुहुन्छ। यसलाई धेरै तडक भडक हुन नदिने कुरा खर्च नियन्त्रणसँग पनि सम्बन्धित भएको हुनाले यसलाई चाहिँ तडक भडक रहित बनाउन खोजिएको हो र यो पटकको निर्वाचनमा घोषणापत्र अनिवार्य गरिएको छ र उम्मेद्वारले चाहे त्यो उहाँ सम्बन्धित पार्टीबाट, कुनै पार्टीबाट चाहिँ उठ्नु भएको होस् अथवा स्वतन्त्र उठ्नु भएको होस्, उहाँहरू आफ्नो घोषणापत्र, नीति, कार्यक्रम बनाएर मतदातासँग विचारको प्रतिस्पर्धा गर्ने हिसाबले चाहिँ प्रस्तुत हुनुहुनेछ र मतदाताले पनि उम्मेद्वारको नीति, कार्यक्रम, घोषणापत्र हेरेर नै मतदान गर्नुहुनेछ भन्ने हिसाबको अपेक्षा निर्वाचन आयोगको छ। यसलाई यो र्याली, तडक भडकले चाहिँ खर्च मात्रै बढाउने र त्यसले अन्ततोगत्वा उम्मेद्वारलाई बुझ्नको लागि उहाँको नीति कार्यक्रम बुझ्नलाई धेरै सहयोग नगर्ने भएको हुनाले त्यसलाई सीमित गर्न खोजिएको।
अब हाम्रो देशमा तपाईँलाई थाहा छ नि त, चुनावमा व्यापक रूपमा मान्छेले प्रचार प्रसार गर्छन्, यसको एउटा मापदण्ड होला नि त, निर्वाचन आयोगले एउटा मापदण्ड बनाएको होला नि त।
हामीले मापदण्ड बनाएका छौँ। यो निर्वाचन आचार संहितामा यो कुरा प्रष्ट रूपमा उल्लेख छ। यसमा अहिले रेडियो बहस कार्यक्रममा सबै कुरा यहाँ व्याख्या गर्न सम्भव पनि नहोला। निर्वाचन आचार संहिता निर्वाचन आयोगले आफ्नो वेबसाइटमा पनि प्रकाशन गरेको छ, नेपाल राजपत्रमा निकालेर कानुनकै रूपमा पनि सार्वजनिक गरेको छ र हरेक व्यक्तिले यो सहजै प्राप्त गर्न सक्नुहुन्छ। निर्वाचन आयोगको वेबसाइट भिजिट गरेर सहजै प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई अध्ययन गरेर सोही अनुसार सबैले पालना गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। आम नागरिकबाट प्राप्त सुझावकै आधारमा यो नयाँ व्यवस्था गरिएको हो। खास गरी नागरिक तहबाटै हामीलाई प्राप्त सुझाव अथवा कतिपय ठाउँमा नागरिकको गुनासो पनि के थियो भन्दाखेरि निर्वाचन बढी खर्चिलो भयो, खर्चिलो भएकै कारणले यसले शासन व्यवस्था अथवा सुशासन कायम गर्नमा नकारात्मक प्रभाव पार्यो भन्ने हिसाबको चाहिँ सबैतिरबाट गुनासो आएको हुनाले नागरिकको गुनासो अनुसार नै यसलाई कम खर्चिलो र तडकभडक रहित बनाउनलाई निर्वाचन आयोगले केही कार्यक्रमहरू अगाडि सारेको छ। नीति अथवा घोषणा के अरे यो आचार संहिताहरू अगाडि सारेको छ र सोही अनुसार नागरिकले पनि यसलाई आत्मसात गरेर रुचाउनु भएको छ भन्ने कुरामा आयोग विश्वास गर्छ।
तर हाम्रो देशमा चाहिँ आचार संहिता कार्यान्वयन भएको छैन, उल्लङ्घन गर्नेहरू धेरै छन्।
यो कार्यान्वयनमा पनि हामीलाई सबैको सहयोग चाहिन्छ। निर्वाचन आयोग आचार संहिता कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध छ र सोही अनुसार यो जिल्ला तहदेखि केन्द्रीय तहसँग अनुगमन समिति र अनुगमनकर्ताहरूको व्यवस्था गरिएको छ। सूक्ष्म अनुगमनकर्ता पनि व्यवस्था गरिएको छ र हामीले सामाजिक सञ्जालहरूबाट पनि यसको गुनासो सङ्कलन गर्न सकिने र त्यसको कारवाही हुने व्यवस्था मिलाएका छौँ। हिजोबाट निर्वाचन आयोगमा कल सेन्टर स्थापना भएको छ र त्यो कल सेन्टर मार्फत पनि आचार संहिता उल्लङ्घनका कुराहरू गुनासाको रूपमा आयोगले प्राप्त गर्न सक्छ। एकैचोटि 15 जना कलरले सेवाग्राहीले फोन गर्न सक्ने गरी हाम्रा चाहिँ यो कर्मचारीहरू सेवाका लागि खटिरहनु भएको छ। त्यो हिसाबले हामीले यो आचार संहिताको गुनासो सुन्ने र कार्यान्वयन गर्ने संयन्त्रलाई जुन दिनबाट आचार संहिता लागू भयो सोही दिनदेखि नै एक्टिभ गराएका छौँ र नागरिकका सुझाव गुनासाहरू यसमा सङ्कलन गरेर आयोगले आचार संहिता कार्यान्वयनका सन्दर्भमा निर्ममतापूर्वक काम गर्ने र जिल्ला तहबाट पनि सोही खालको चाहिँ व्यवस्था गर्ने गरी आयोगले कार्यक्रम अगाडि बढाएको छ।
अब निर्वाचनको कुरा गरिरहँदाखेरि निर्वाचन तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, शान्तिपूर्ण रूपमा हुनुपर्छ भन्ने छ। अब सुरक्षा निकायलाई कसरी परिचालन गर्दै हुनुहुन्छ? आज पनि देशभरि नेपाली सेना आजैबाट परिचालित हुन्छ कि कहिलेबाट?
नेपाली सेना परिचालन गर्ने विषयमा नेपाल सरकारले निर्णय गरिसकेको छ। खास गरी निर्वाचन सुरक्षाको महत्त्वपूर्ण मेरुदण्डको रूपमा हामीले हाम्रो सहजीकरणमा, निर्वाचन आयोगको सहजीकरणमा सम्बन्धित जिल्लामा एकीकृत सुरक्षा योजना बनेको छ। सबै सुरक्षा निकायले आफ्नो सुरक्षाको जिम्मेवारी पुरा गरिरहनु भएको छ। उहाँहरूलाई सहजीकरण गर्ने काम सम्बन्धित मन्त्रालयको तर्फबाट स्रोत साधन उपलब्ध गराउने काम पनि भएको छ। सुरक्षा निकायहरू उच्च मनोबलका साथ उहाँहरू फिल्डमा खटिरहनु भएको छ। नागरिकले अथवा उम्मेदवारले कुनै पनि हिसाबको असुरक्षा महसुस गर्नु र त्यस्तो अवस्थामा उहाँहरूको कतै कतैबाट थ्रेट आएको अवस्थामा उहाँहरूको सूचना जानकारी समयमै संयमता ती कुराहरू चाहिँ सबै सुरक्षा निकाय र निर्वाचन आयोगले पनि अपेक्षा गर्छ, साथ समर्थनको अपेक्षा गर्छ। तर पनि निर्वाचनको लागि सुरक्षामा सावधानी अपनाउने कुरा सबैको दायित्व हो। तर सुरक्षा खतराकै कारणले निर्वाचन प्रभावित हुने, उम्मेदवारले प्रचार प्रसार गर्न कन्जुसाइ गर्नुपर्ने, मतदाताले भोट हाल्दाखेरि डराउनु पर्ने अवस्था छैन। सबैजनाले लोकतन्त्रको यो महत्त्वपूर्ण खम्बाको रूपमा रहेको निर्वाचनमा स्वतस्फूर्त रूपमा सहभागिता जनाउने र आफ्नो विवेक प्रयोग गर्ने कामका लागि सुरक्षाका हिसाबले कुनै अवरोध नहुने गरी आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको छ।
निर्वाचन आयोगले छ नि तीव्र तयारीका साथ काम गरेको छ। निर्वाचन आयोगमा तपाईँहरूले 24 घन्टा काम गर्नुभएको छ। अब तपाईँहरू निर्वाचन जसरी पनि सम्पन्न गराउने पक्षमा हुनुहुन्छ। चुनौतीहरू के के देख्नु भएको छ?
निर्वाचन सम्पन्न गर्नको लागि त्यस्तो असाध्य टाइपको अथवा समाधान गर्न नसकिने खालको चुनौती केही पनि छैन। तर निर्वाचन एउटा लोकतन्त्रको महत्त्वपूर्ण खम्बा भएको हिसाबले यसमा सबैको स्वच्छ प्रतिस्पर्धा होस् भन्ने हिसाबले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने र यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण बनाउने हिसाबमा सबैले आफ्नो तर्फबाट क्रियाशील हुनुपर्नेछ। निर्वाचन आयोग आफ्नो कार्यतालिका बनाएर सोही अनुसार निरन्तर खटिरहेको छ। सुरक्षा निकायले काम गरिरहेको छ। राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचन आयोगले बोलाएका बैठकहरूमा उपस्थित हुने रचनात्मक सुझावहरू दिने काम भइरहेकै छ। सञ्चार जगतले पनि यो निर्वाचनलाई यो राष्ट्रिय आवश्यकता सम्झेर आवश्यक सहयोग गरेको छ। सरकारी निकायहरू, मन्त्रालयहरूको तर्फबाट पनि चाहे त्यो आचार संहिता कार्यान्वयन गर्ने कुरामा होस्, चाहे अन्य शान्ति सुरक्षाको विषयहरू लगायतका विषयमा होस्, आवश्यक प्रतिबद्धता निर्वाचन आयोगले प्राप्त गरेको छ। त्यो हिसाबले सबैले आफ्नो ठाउँबाट क्रियाशील भएर, सचेत भएर, संयमित भएर काम गर्नुपर्ने आवश्यकता छ। यो टटकारो आवश्यकता छ। तर पनि यो आवश्यकतालाई मनन गर्दै गर्दा त्यस्तो असाध्य खालको समाधान गर्न नसकिने खालको चुनौती केही पनि छैन।
नारायणजी, अब मलाई के बताउनुहोस् भन्दाखेरि दलहरू छ नि यसपटक नयाँ पुराना सानातिना सबै चुनावमा गएका छन् र स्वतन्त्र उम्मेदवारी पनि धेरै पर्दैछन् देशभरि।
हजुर हजुर, ठिक छ। यसलाई विचारको स्वच्छ प्रतिस्पर्धा भएको कारणले लोकतन्त्रमा दलहरू धेरै हुनु अथवा उम्मेद्वार धेरै हुनु यो समस्या भन्दा पनि अवसर हो। नागरिकले बढी छनौटको अवसर प्राप्त गर्दछन् र नागरिकले छनौटको अवसर प्राप्त गरिसकेपछि उपलब्ध मध्ये सबभन्दा राम्रो उम्मेद्वारलाई मतदान गरेर आफ्नो मतको चाहिँ प्रतिनिधित्व गर्ने प्रतिनिधि छनौट गर्नुहुन्छ उहाँहरूले र चाहिँ स्वच्छ व्यक्ति, ऐन कानुन निर्माण गर्न सक्ने सक्षम व्यक्तिहरू विधायक बनेर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हिसाबले यसलाई समस्याको रूपमा भन्दा पनि अवसरको रूपमा लिएको छ। लोकतन्त्रमा जति धेरै प्रतिस्पर्धा भयो त्यति सक्षम नेतृत्व छनौट हुने भएको हुनाले धेरैको प्रतिस्पर्धा हुने कुरालाई यसलाई निर्वाचन आयोग समस्या भन्दा पनि अवसर ठान्दछ र सोही अनुसार सबैको स्वच्छ प्रतिस्पर्धा होस् भन्ने अपेक्षा गर्दछ। आज मनोनयनको दिन त्यसैको पूर्व सन्ध्याको दिन हो र आज चाहिँ मनोनयन हुने उम्मेद्वारहरू नै निर्वाचनसम्म नागरिक समक्ष प्रस्तुत हुने उम्मेद्वार भएको हिसाबले इच्छा राख्ने सबैले, कानुन बमोजिम योग्यता पुगेका सबैले त्यो मनोनयनमा स्वतस्फूर्त रूपमा सहभागी हुन पाउनुहुन्छ। निर्वाचन आयोगले सोही अनुसार सबै 165 क्षेत्रका मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयलाई सो अनुसार तयारी अवस्थामा राखेको छ। हामीले केही दिन अगाडि नै मनोनयनका लागि चाहिने आवश्यक सामग्री, जनशक्ति, स्रोत साधन सबै निर्वाचन क्षेत्रमा पुर्याइसकेका छौँ। उहाँहरू सेवा दिन तयार भएर बसिरहनु भएको हुनाले उम्मेद्वार धेरै हुँदैमा, दल धेरै हुँदैमा निर्वाचनमा त्यस्तो अप्ठ्यारो पर्नेवाला केही छैन। बरु यसले प्रतिस्पर्धा बढाउने भएको हुनाले राम्रो गर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
यो हो नेपाल,